नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो गजबको टिप्स युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ टोमाटो फ्लु के हो, टोमाटो फ्लु लाग्नबाट कसरी बच्ने। तपाईले फोटो देख्नु भएको छ, पक्कै पनि चिन्नुभयो होला। टोमाटो फ्लु एउटा भाइरसको कारण शरीरका विभिन्न भागमा टमाटर रङका ससाना फोका आउने, सुरुवातमा फोका सानो आकारको भई बिस्तारै ठुलो हुने र टमाटर जस्तो देखिने रोग जसलाई टमाटर फ्लु नाम दिएको छ। तपाईले देख्नुहुन्छ फोटोमा ससाना फोकाहरू छन्। यो हातमा यो सानो फोकाहरू चाहिँ बिस्तारै ठुलो भएर टमाटर जस्तो रातो रातो रङको देखिएको छ। यसलाई नै टमाटर फ्लु नाम दिएको छ। यो एउटा नयाँ भाइरस हो, यसको कुनै उपचार छैन। अहिलेसम्म कुनै पनि भाइरसको खास उपचार छैन। कुनै पनि भाइरसको सङ्क्रमण भइसकेपछि त्यसलाई चाहिँ सामान्यतया त्यसको सङ्केतका आधारमा, त्यसको चिन्हका आधारमा उपचार गरिन्छ, तर त्यसको कुनै स्पेसिफिक उपचार भन्ने छैन र यो टोमाटो फ्लुको पनि कुनै उपचार छैन। टोमाटो फ्लु कुनै छुट्टै वा नयाँ प्रकारको रोग होइन, तर यो हात, खुट्टा र मुखको रोग हो। सामान्यतया साना केटाकेटीहरूमा यो रोग देखिन्छ र साना केटाकेटीहरू प्रायः जसो 5-6 वर्षभन्दा मुनिका बच्चाहरू चाहिँ यो रोगको शिकार बन्ने गरेका छन्। यो रोग चाहिँ नेपालमा अहिलेसम्म देखिएको अवस्था त छैन, तर भारतमा एकदमै फैलिएको छ र एकदम छिटोभन्दा छिटो सायद नेपालमा नआउला भन्न सकिँदैन। धेरैमा टमाटरबाट लाग्ने रोग हो भन्ने भ्रम छ, तर यो टमाटरबाट लाग्ने रोग होइन र यसको टमाटरसँग कुनै पनि सरोकार छैन। टमाटर फ्लुका लक्षणहरू के कस्ता देखिन्छन् भनेर तपाईँले यो हातमा देख्नुहुन्छ, फोकाहरू देख्नु भएको छ। यस्तै खालका लक्षणहरू देखिन्छन् जसमा चाहिँ बालबालिकाका हात, खुट्टा, मुख वा अन्य शरीरका विभिन्न भागमा चाहिँ राता राता फोकाहरू, टमाटर जस्तो रङका फोकाहरू देखिन्छन् र ज्वरो आउने, थकाइ लाग्ने, हात खुट्टाका जोर्नीहरू दुख्ने, शरीर दुख्ने लगायतका विभिन्न समस्याहरू देखिन सक्छन्। कसै कसैले बान्ता लाग्ने, बान्ता हुने, पखाला लाग्ने समस्या पनि देखिन सक्छ। र टमाटर फ्लु ज्वरो कति दिनसम्म रहन सक्छ? एकपटकमा ज्वरो आइसक्यो भने, यसका लक्षणहरू देखिसक्यो भने, यो रोग लागिसक्यो भने कति लामो समयसम्म एउटा व्यक्तिसँग रहन सक्छ भन्ने जिज्ञासा हुन सक्छ। यसमा चाहिँ टमाटो ज्वरोको लागि चाहिँ कुनै विशेष उपचारको आवश्यक पर्दैन। यो एउटा भाइरसबाट लाग्ने रोग हो। यो भाइरसको रोग चाहिँ प्रायः 7 देखि 10 दिनमा आफै सन्चो हुन्छ र 7 देखि 10 दिनसम्म यसका लक्षणहरू रहन सक्छन्, ज्वरो रहन सक्छ। 7 देखि 10 दिन पछाडि चाहिँ यो रोगका लक्षण तथा चिन्हहरू आफै हराएर जान्छन् र बच्चा आफै सन्चो हुन थाल्छ। तर कुनै पनि गम्भीर खालको समस्याहरू देखिन थाल्यो, बच्चालाई एकदमै कडा खालको एलर्जी भयो, कडा खालको ज्वरो आयो, ज्वरो 102-3 भन्दा बढी आउन थाल्यो, बच्चालाई एकदम गाह्रो हुन थाल्यो भने तपाईँले चाहिँ जति सक्दो चाँडो नजिकैको अस्पताल अथवा मेडिकल अथवा स्वास्थ्य संस्था जहाँ पनि लिएर उपचार गर्नुपर्ने हुन्छ र त्यसको लागि तपाईँ तयारी भएर बस्नुपर्ने हुन सक्छ। टमाटर फ्लु लाग्नबाट कसरी बच्ने र अथवा टमाटर फ्लु चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिलाई सर्नबाट कसरी बच्ने भन्ने विषयमा तपाईँलाई कोभिडले पनि धेरै सिकाइसकेको छ। कोभिडमा जस्तो खालको तपाईँले उपाय अपनाउनु भएको थियो त्यस्तै अपनाउनु पर्ने हुन सक्छ। सङ्क्रमित व्यक्तिसँग नजिकको सम्पर्कबाट टाढा रहनु पर्यो। टमाटर फ्लु लागेको व्यक्ति छ र भने त्यो व्यक्तिबाट टाढा बस्ने, टाढा रहने, उसको संसर्गमा नजाने र ज्वरोको लक्षण देखिएका बालबालिकालाई हात मिलाउन, खेल्न वा अँगालो हाल्नबाट रोक्ने, उनीहरूलाई उनीहरूको सम्पर्कमा जानबाट र उनीहरूलाई आफ्नो सम्पर्कमा आउनबाट रोक्ने, सङ्क्रमित बच्चालाई अन्य गैर सङ्क्रमित बच्चाहरूसँग खेलाउन, लुगा, खाना वा अन्य वस्तुहरू साट्नबाट रोक्ने, कुनै पनि खेलौनाहरू, खानाहरू, लुगाहरू चाहिँ एक आपसमा साटासाट नगर्ने। त्यसपछि छालालाई नकनाउने, छालामा डाबरहरू, सानसाना बिबिराहरू, फोकाहरू आउँछ, त्यो फोकाहरूलाई नकनाउने र प्रत्येक पटक त्यो फोकाहरू छुँदा, छालालाई छुँदाखेरि चाहिँ हात राम्ररी धुने अथवा हातमा सेनिटाइजरको प्रयोग गर्ने। आफ्ना बच्चालाई स्वस्थ राख्नको लागि प्रशस्त मात्रामा पानी खुवाउने, दुध खुवाउने, जुसहरू खुवाउने, जसले गर्दा बच्चा स्वस्थ रहन सक्छ र अझै बच्चाले शरीरमा इनर्जी पुग्न सक्छ र रोगसँग लड्न सक्ने क्षमता पुग्न सक्छ। नुहाउन वा तपाईँको बच्चाको छाला सफा गर्नको लागि चाहिँ मनतातो पानीको प्रयोग गर्ने र मनतातो पानीमा सकेसम्म डिटोल साबुनहरू प्रयोग गर्नु, जसले गर्दा टमाटर फ्लु लाग्ने भाइरसलाई चाहिँ केही मात्रामा किल गर्न सकोस्। र आफ्नो बच्चाको आहारमा एकदमै ध्यान दिने र आफ्नो बच्चाको रोग प्रतिरोधात्मक क्षमता बढाउने खालका खानाहरू, पोषणयुक्त खानाहरू खुवाउने र आफ्नो परिवारमा सबैले पोषणयुक्त खानेकुराहरू खानको लागि चाहिँ एकदमै पहल गर्ने। यदि तपाईँले भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्न नछुटाउनुहोला भन्दै तपाईँको माझबाट म बिदा हुन्छु। नमस्कार, धन्यवाद।